चलचित्र उद्योगमा धेरै गीतहरू आउँछन् र हराउँछन्, तर यो एउटा यस्तो गीत हो जसले फिल्म लाग्नु अगावै सबैलाई डान्स फ्लोरमा उतारिदिएको छ। हो, चलचित्र मास्टर्नीको दुर्गेश थापाको धमादार गीत। नेपाली सिनेमा जगतमा फेरि यस्तो गीत आएको छ जसले रियलदेखि रियल लाइफसम्म सबैलाई नचाउन सुरु गरिसक्यो। सुपरस्टार आर्यन सिग्देल, ग्ल्यामर प्रियंका कार्की र चक्लेटी बोय आयुष्मान देवराज जोशीलाई एउटै स्क्रिनमा धमादार डान्स स्टेजमा देख्दा कस्तो लाग्ला?
You are a dirty boy, you are a ए भाइ, सानदिएको कसलाई? मलाई, मलाई।
यो गीतलाई चर्चित गायककार, सङ्गीतकार र गीतकार दुर्गेश थापाले तयार पारेका हुन्। दुर्गेश थापा आफैमा यस्ता कलाकार हुन् जसले श्रोतालाई के चाहिन्छ, कस्तो लयमा मान्छेहरू झुम्किन्छन् भन्ने राम्रोसँग बुझेका छन्। यो गीत उनलाई फिमेल भोकलमा भविना किराँतीकोले उत्कृष्ट साथ दिएकी छिन्। गीतको शब्द निकै सरल, क्याची र रमाइलो छ, जुन एकपटक सुन्ने बित्तिकै मुखमा झुन्डिहाल्छ। सङ्गीत संयोजन र मिक्सिङको कमान्ड सम्हालेका छन् विमल छिनालले, जसले गीतको बिट्सलाई एकदमै आधुनिक डान्सिङमा देखाइएको छ। अब कुरा गरौँ भिडियोको। यस चलचित्रमा प्रियंका कार्की र आर्यन सिग्देलको जोडीलाई लामो समयपछि पर्दामा सँगै कोरियोग्राफीमा झुमेको देख्न पाइन्छ। प्रियंका कार्कीको सदाबहार डान्सिङ स्टाइल र आर्यन सिग्देलको फरक लुक्सले भिडियोलाई निकै आकर्षक बनाएको छ। त्यस्तै आयुष्मान देशराज जोशीको स्क्रिन प्रेजेन्सले भिडियोलाई पनि थप ग्ल्यामर ऊर्जा गरेको छ। गीतको कोरियोग्राफी निकै ऊर्जायुक्त छ। यो चलचित्रको मास्टर्नी चलचित्रको गीत अहिले भाइरल भइरहेको छ। गीत युट्युबमा रिलिज हुने बित्तिकै यसले टिकटक, इन्स्टाग्राम जस्ता रिल्सहरूमा प्लेटफर्ममा तहल्का मचाउन सुरु गरिसकेको छ। विशेष गरी आउन सानो मास्टर्नी बनेर जस्ता गीतले तहल्का मचाएको छ। दुर्गेश थापाको आधिकारिक युट्युब च्यानलमा यो गीत आएसँगै दर्शकहरूले निकै सकारात्मक प्रतिक्रिया दिइरहेका छन्। धेरैले कलाकारहरूको केमिस्ट्री र गीतको बिट्सलाई मन पराएका छन्। यदि तपाईँले अझैसम्म यो गीतको आधुनिक भिडियो हेर्नुभएको छैन भने यो भिडियो सकिएपछि दुर्गेश थापाको युट्युब च्यानलमा गएर सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, गएर प्रतिक्रिया दिन सक्नुहुन्छ। यो धमाकेदार गीतले चलचित्र मास्टर्नीप्रति दर्शकहरूलाई कौतूहलता र हाइपलाई दोब्बर बनाइदिएको छ। जानकारी अनुसार यो चलचित्र आउँदो भदौ 5 गते
मास्टर्नी, अरे मास्टर्नी, क ख होइन, हामीलाई अ आ पढाइदेऊ, तिम्रो सेक्सी नजरले हामीलाई घायल बनाइदेऊ, तिम्रो आनी बानी सबै मन पर्ने। अरे मास्टर्नी, अरे मास्टर्नी, अब के गर्ने, अब के गर्ने?
गीतले त मन जित्यो, अब हेर्नु यो छ कि हलमा चलचित्रले कस्तो ज्यादु चलाउनेछ। तपाईँलाई यो गीत कस्तो लाग्यो? प्रियंका, आर्यन, आयुष्मानको डान्सको कसको पर्फर्मेन्स सबैभन्दा उत्कृष्ट लाग्यो? कमेन्टमा भन्न पनि नबिर्सनुहोला। अब कुरा गरौँ यो भिडियोबाट हामीले के सिकाउन सकिन्छ त भनेर पनि। व्यस्त तनावपूर्ण जीवन, सङ्गीत र डान्सले कसरी मानिसको मुडलाई तुरुन्त फ्रेस बनाउन सक्छ भन्ने कुरा हामीले यो भिडियो मार्फत देख्न सकिन्छ। र आधुनिक बिट्समा नेपाली लोकशैली मिसाएर कसरी नयाँ पुस्तालाई आफ्नोपन आभास गराउन सकिन्छ भन्ने कुरा हामी सिकाउन सक्छौँ। आधुनिक हुनुको अर्थ आफ्नो मौलिकता बिर्सनु होइन। एउटा 5 मिनटको गीत फिल्मको पछाडि सय प्राविधिक कलाकार, सङ्गीतकारहरू कडा मेहनत लुकेको हुन्छ। हामीले दर्शकलाई कमेन्ट मात्र हेर्नु होइन, यसको पछाडि मेहनत र कदर पनि गर्न सिक्न सकिन्छ।
तसर्थ साथीहरू, यो भिडियोबाट हामीले के सिक्यौँ भने समयसँगै दर्शकको रोजाइ बदलिएको छ। हाम्रा नेपाली चलचित्रहरूको पनि विश्वस्तर मेकिङलाई पछ्याइरहेको छ। र यो भिडियो मार्फत हामीले सिकाउन खोजेको कुरा के हो भने हामी व्यस्त जीवनबाट थोरै समय निकालेर सङ्गीतको आनन्द लिनुहोस्, नेपाली कला र कलाकारलाई माया गर्नुहोस्, स्थानीय सिर्जनालाई सपोर्ट गर्नुहोस् भन्दै यो भिडियोबाट हामीले यही कुराहरू सिक्न सकियो। र यस्तै यस्तै कुराहरू नै फेरि गर्ने नै छु भन्दै अर्को भ्लगमा म आउने नै छु। आजलाई यति, ल त हस्त धन्यवाद। कमेन्ट र लाइक गरेर जानुहोला भन्दै हस्त धन्यवाद।